कोभिड-19 को जोखिम अझै कायमै छ। कोभिड-19 को जोखिमका बीच पनि शैक्षिक संस्थाहरू विभिन्न ढंगबाट खुलेका छन्। त्यो अनलाइन माध्यमबाट होस् अथवा भौतिक रूपमै थोरै विद्यार्थी सहभागी भएर। यद्यपि शिक्षकहरूले यो महामारीको समयमा कस्तो खाले भूमिका निर्वाह गर्नुपर्ला, आज यो महत्त्वपूर्ण विषयमा छलफल गर्नको लागि मसँग हुनुहुन्छ नयाँ किरण कमल कुसुम माविका शिक्षक, जो केही समयदेखि सामुदायिक विद्यालय रूपान्तर अभियानमा पनि सरिक हुनुहुन्छ र यो सिकाइ प्रक्रिया अथवा भनौँ शिक्षकको भूमिका अझ मजबुत हुनुपर्छ भन्ने विषयमा उहाँहरूले आवाज उठाउँदै आउनु भएको छ। स्थापना हुँदै गरेको यो संस्था सँगै अहिलेको अवस्थामा शिक्षकहरूले निर्वाह गर्नुपर्ने भूमिकाको विषयमा रहेर शिक्षक राजन कार्कीसँगको छलफल सुरु गर्छु। स्वागत छ तपाईँलाई सिनर्जी एफएममा।
धन्यवाद, एकदम आराम छु।
आराम हुनुहुन्छ? शिक्षकहरू पनि यो कोभिड-19 को यो संक्रमणको बीचमा केही समय चाहिँ बेरोजगार जस्तै हुनु पर्यो।
यो सत्यता हो, यो प्रकृतिले नै यस्तो अवस्था ल्यायो, त्यसमा शिक्षक पनि अछुतो रहेनन्।
त्यो समय चाहिँ के गर्नुभयो तपाईँले विशेष चाहिँ?
नेपाल सरकारले जुन चाहिँ लकडाउन अथवा बन्दाबन्दी गर्यो त्यो बेला हामी घरमै बस्यौँ। सरकारले जुन चाहिँ नियमहरू बनायो त्यसैको आधारमा हामी घरमै बस्यौँ।
तपाईँ विद्यालयमा चाहिँ शिक्षकको रूपमा चाहिँ कति समयदेखि आबद्ध हुनुहुन्छ?
म यो सामुदायिक विद्यालयमा चाहिँ 71को नियुक्तिभन्दा 5 वर्ष भयो।
नियमित रूपमा विद्यार्थीसँग अथवा बेन्चसँग चक डस्टरसँग खेलिरह मान्छे यो लामो समयसम्म चाहिँ घरमै एकान्तवास बस्दै गर्दा चाहिँ कस्तो अनुभव हुँदो रहेछ त भित्रैबाट चाहिँ?
यस्तो हुँदो रहेछ, यो पहिला पहिला सुरु सुरुमा जुन चाहिँ एक किसिमको मान्छेमा मनोवैज्ञानिक त्रास, विश्वमा यति मान्छे मरे उति मरे भन्ने जुन त्रास थियो, पछि पछि बिस्तारै त्यो होइन कि अब विद्यालय पनि त्यसै गरी गर्दा हाम्रो नेपालमा पनि त्यस्तै सिर्जना हुने हो कि भन्ने जुन चाहिँ परिस्थिति थियो, पछि बिस्तारै अहिलेसम्म पनि त्यो हो या होइन ठ्याक्कै स्वास्थ्य विज्ञहरूले भन्न नसकिरहेको अवस्थामा हामीलाई विद्यालय त जान त रहर छ। अब नेपाल सरकारको तलब खाने, जनताकै पसिना श्रमबाट खाने भइसकेपछि विद्यालय जानुपर्छ भन्ने त कन्सेप्ट हो। अब सरकारले नजानु, सुरक्षित रहनु भनिसकेपछि हामीले त्यसको परिपालन त गर्न पर्यो। र अर्को कुरा शिक्षा मन्त्रालयले, हाम्रो विद्यालय प्रशासनले र स्थानीय तहले हामीलाई विद्यालयमा आउनुहोस्, हाजिर गर्नुहोस्, काम गर्नुहोस्, सिकाइ सहजीकरण गर्नुहोस् भनेपछि हामी त्यो पनि गरिरहेका छौँ।
हजुर।
र सँगसँगै हामी घर बस्दा पनि केही विद्यार्थी भाइ बहिनीहरू जो चाहिँ हामीसँग अनलाइनको पहुँच छन् अथवा टेलिफोनमा के केमा पहुँच छन्, उहाँहरूले हामीले सक्ने सहयोग गरेकै हो।
जस्तो तपाईँको विद्यालय नयाँ किरण कमल कुसुम मावि भोजाडमा चाहिँ अहिले कसरी विद्यार्थीहरूलाई सिकाइमा सहभागी गराइएको छ?
हाम्रो नयाँ किरणले अलिक फरक किसिमले गरेको छ। हामीले यो लकडाउन भइसके पश्चात विद्यालय खुलिरहेको अवस्थामा, नेपाल सरकारले खुलिरहेको अवस्थामा हामीले अलिक फरक किसिमको सुरु सुरुमा हामीले विद्यार्थीहरूलाई शैक्षिक सामग्री हामीले आफै सरहरूले बनाएर घर घरमा बाँड्यौँ, जसमा हामी 9वटा टोली छौँ र 22 जना स्टाफहरूले सबैजना दुई दुईजना शिक्षकहरू विद्यार्थीको घर दैलोमा पुग्यौँ, जहाँ चाहिँ हाम्रो विभिन्न त्यहाँ टोलहरू छन्, टोलहरू छुट्याएर गयौँ र विद्यार्थीलाई त्यो स्वअध्ययन सामग्रीहरू बाँड्यौँ पहिलो चरणमा।
हजुर। हजुर।
त्यस पश्चात हामीले फेरि अर्को चरणमा सरहरूले के गर्यौँ भने यसरी बाँड्दा त हुँदैन, अब के गर्दा बेटर हुन्छ भन्दा हामीले सबै शिक्षकहरू मिलेर आफैले कम्प्युटराइज गरेर क्वेसनहरू बनाएर, सामान्य क्वेसनायर जस्तो बनाएर क्वेसनहरू बनाएर घर दियौँ 10 नम्बरको। र पश्चात 10 दिनपछि तिमीले जसरी लेख्छौ लेख, इन्टरनेटमा बसेर लेख्छौ लेख, किताब हेरेर लेख्छौ लेख, आमा बाबालाई हेरेर सोधेर लेख्छौ भने पनि लेख, तर लेखेर ल्याउनुहोस्, आफ्नो नाम रोल नम्बर लेखेर ल्याउनुहोस् भनेपछि 10 मार्क्सको क्वेसनहरू बनाएर घरमा पठायौँ। र त्यस पश्चात उहाँहरूले लेखेर हामीलाई ल्याइसकेपछि 3 दिनसम्म हामीले लगभग 74 घन्टाभन्दा बढी केही पनि नगरेर पछि सेनिटाइज गरेर त्यसको सरहरूले आफ्नो विषय चेक गरेर नम्बरहरू हामीले चाहिँ फेसबुक मार्फत र हाम्रो विद्यालयको सूचना पार्टीमा टाँस्यौँ र फेसबुक मार्फत सबै विद्यार्थी भाइ बहिनीहरूले पाए। यदि नपाउने विद्यार्थी भाइ बहिनीहरूले आफ्नो नम्बर र नजिकैको छिमेकी साथीहरूबाट पनि पाए। र पछि त्यस सँगसँगै हामी शिक्षकहरू सँगसँगै घरमा पनि गयौँ र यसरी चाहिँ हामीले चलाएका छौँ। हिजो आज हामीले अनलाइन पनि चलाइरहेका छौँ।
यो प्रभावकारिता कस्तो देख्नुभयो? अब पढाउनको लागि पढाइए भन्ने एक खाले शिक्षकहरूले पनि विद्यार्थीहरूले पनि पढ्न त पढाइ भएको छ, बुझे छैन भन्ने यो दुई खाले प्रतिक्रिया आउँछ। यद्यपि त्यसै बस्नुभन्दा त फाइदाजनक छ भन्ने पनि प्रतिक्रिया आउँछ। तपाईँले व्यक्तिगत रूपमा चाहिँ के महसुस गर्नुभएको छ?
यस्तो छ, यो कोभिडले एउटा कुरा के सिकाएको छ भने नेपालमा हामी नेपालीहरू जो चाहिँ शिक्षा क्षेत्रमा यो अनलाइन शिक्षा अथवा छ विकल्पको रूपमा सामुदायिक विद्यालयमा जुन किसिमको पढाइ हुन्छ त्यसको विकल्पको रूपमा अब अनलाइन शिक्षा पनि हो कि भन्ने एक किसिमको बहस त ल्याएको छ।
हजुर।
तर आर्थिक सर्वेक्षण 2076-77 के भनेको छ भने जनसङ्ख्याका आधारमा, भूगोलका आधारमा 50% भन्दा बढी मान्छेसँग इन्टरनेटको पहुँच छैन भनिरहँदा सबै विद्यार्थीमा इन्टरनेटको पहुँच छ यो नै राम्रो हो भन्न त सकिँदैन। तर विद्यालयमा पढाइ नै नहुनुभन्दा इन्टरनेट पनि एउटा माध्यम हो र इन्टरनेट सबै माध्यम पनि होइन फेरि, जस्तै सबै विद्यार्थीसँग त्यो पहुँच नहुन सक्छ, रेडियोबाट हुनसक्छ, टिभीबाट हुनसक्छ। र हामीले विद्यालय र स्थानीय तह, विशेष गरी स्थानीय तहलाई म भन्छु, उहाँहरूले आफ्नो स्थानीय तहभरि स्वअध्ययन सामग्री अथवा शिक्षकहरूसँग मिलेर स्वअध्ययन सामग्री बनाएर बाँड्दा अझै राम्रो हुन्थ्यो कि भन्ने मेरो विश्लेषण हो।
हजुर, जस्तो नेपाल सरकारले स्वयं आफ्नो नीति तथा कार्यक्रममा बजेटमा समेत सामुदायिक विद्यालयहरूलाई प्राथमिकतामा राखेको हुन्छ, त्यही ढङ्गबाट नीति तथा कार्यक्रममा आएका हुन्छन्।
हजुर
फेरि तपाईँहरू आफै शिक्षक हुनुहुन्छ, सामुदायिक विद्यालय रूपान्तर अभियान भन्ने यो अभियानका साथ अगाडि बढ्न टिम बनाउँदै हुनुहुन्छ, यो भने के हो?
हजुर हजुर।
यसको आवश्यकता किन पर्यो अहिले?
यस्तो छ, सामुदायिक विद्यालय अहिले जुन चाहिँ हाम्रो एक किसिमको समाजमा कस्तो धारणा छ भने सामुदायिक विद्यालय नै नराम्रा हुन्, निजी विद्यालय नै राम्रा हुन् भन्ने एक किसिमको न्यारेटिभ छ, मान्छेको सोचाइ छ। यो चाहिँ वास्तविकतामा होइन कि। जस्तै अभिभावकहरूमा एउटा के लागिरहेको छ भने मेरो विद्यार्थीले 90% ल्यायो अथवा 99% ल्यायो त्यो नै राम्रो हो भन्छ। अथवा यसको अर्थ के हो भने उसले अभिभावकको सोचमा मेरो विद्यार्थीले 90% ल्याउनु नै राम्रो हो भन्ने जुन चाहिँ छ त्यो हामीले चिर्न जरुरी छ। विद्यार्थीले जुन जस्तै हामी सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरू र हरेक तहका मान्छेहरूले हामी सामुदायिक विद्यालयमा पढाउने जुन चाहिँ शिक्षक मात्रै होइन, सामुदायिक विद्यालयमा पढ्ने जुन जनशक्ति त राम्रो छ नि, हामीले किन नराम्रो भन्ने?
यो अभियानले कसरी चिर्छ?
जस्तै निजी विद्यालयको
राम्रो कुरालाई त नराम्रो भने पनि त के फरक पर्छ र, के प्रभाव पर्छ र?
यस्तो कुरा समाजमा एक किसिमको न्यारेटिभ बसेको छ अहिलेसम्म। जस्तै हामी निजी विद्यालयसँग हामीले प्रतिस्पर्धा गर्न नसकेको भन्ने छ। त्यस शिक्षा मन्त्रालयको डाटामा हेर्दा त सामुदायिक विद्यालयभन्दा त निजी हाम्रो सामुदायिक विद्यालयमा त 100% टिचरहरू त तालिम प्राप्त छन् नि, आयोगबाट आउँछन् भनेपछि सक्षम त सामुदायिक विद्यालय हो नि। तर अभिभावकको एउटा के विश्वास छ भने निजी विद्यालयप्रतिको आकर्षण छ, के भन्दा त्यहाँ अङ्ग्रेजी पढाइ हुन्छ।
यो अभियानले कसरी चिर्छ त त्यो?
हामी सबै शिक्षकहरू आफू सबैभन्दा पहिला आफू रूपान्तरित हुनुपर्छ। म मेरो पेसाप्रति कर्म गर्न सिक्नुपर्छ, मैले ठग्न हुन्न, मैले मेरो पेसाप्रति के हो
यसको लागि त अभियान चलाउन पर्ने आवश्यकतै छैन नि। त्यो त शिक्षक स्वयं आफैले जागिर खाने बेलामा भनौँ न, अझ शिक्षकको सेवा दिन्छु भनेर जाने बेलामै ती कुराहरू पुरा गरिरहेको हुन्छ।
यस्तो
यसलाई पनि अभियान चलाउनु पर्ने आवश्यक छ।
छ। किनभने शिक्षकहरू सबैभन्दा आफै रूपान्तरित हुन नसक्ने, जस्तै कस्तो छ भने सुरुमा सफल लिँदा चाहिँ गर्छु, जहाँ पनि खटाएको ठाउँमा जान्छु भन्ने। म इक्जाम्पल दिन चाहन्छु, हजुरलाई पढाउने र तपाईँका बुवालाई पढाउने टिचर पनि एउटै हो क्या।
हो।
शिक्षकको सरुवा भएको छैन, शिक्षक सरुवा हुने कि नहुने त यो त कानुनी कुरा हो नि। अनि एउटा शिक्षक 20 वर्षभन्दा स्थायी सेवा गरेको 20 वर्षभन्दा बस्ने कि नबस्ने, ऊ योग्य छ कि छैन त? भनेको अर्थ शिक्षक शिक्षण पेसामा कति रहनुपर्छ त? हिजो 60 वर्षको उमेरको हद छ शिक्षा ऐन र नियमावलीमा। 60 वर्षसम्म बसिरहँदा एक वर्षमा हाम्रो नेपालका विश्वविद्यालयबाट 1 लाख जनशक्तिहरू बजारमा आउँछन्, उनी त बेरोजगार भए नि। यसको अर्थ मैले विरोध गर्न खोजेको होइन, शिक्षकको विरोध गर्न खोजेको होइन। हामीले शिक्षकहरूले अब समय परिस्थिति अनुसार, तपाईँले कोभिड भन्नुभयो, कोभिड अनुसार अब त के भयो भने शिक्षामा पनि शिक्षकहरूले पनि त अनलाइन चलाउन सिक्नु पर्यो नि। मैले 12 कक्षामा आएर कम्प्युटर सिकेको हो, अब नयाँ जनशक्तिले 4 कक्षामा कम्प्युटर पढेको छ, अब म दक्ष हुन्छ कि 4 कक्षा पढेको विद्यार्थी अब शिक्षामा आउँदा दक्ष हुन्छ? यो सोचनीय विषय छ नि। यसको अर्थ के हो भने यो सामुदायिक विद्यालय रूपान्तरण अभियान भन्ने एक किसिमको हामीहरूको साथीहरूको समूह हो। यसमा हामी स्वयं शिक्षकहरूले, शिक्षण पेसामा बस्ने शिक्षकहरूले राम्रो काम गर्नुपर्छ। यसको अर्थ सबै शिक्षकहरू नराम्रो छन् भन्ने होइन, राम्रा छन्, तर राम्रा शिक्षकहरूले स्थान पाउन सकेका छैनन्। उहाँहरूको जुन चाहिँ प्रतिभा छ त्यो उजागर गर्न दिनुपर्छ भन्ने एक किसिमको मान्यता हो।
हजुर, अब यो दर्जनभन्दा बढी शिक्षक सङ्गठन छन्, तिनीहरूले केन्द्रसम्म नै प्रभाव पार्न सक्छन्।
हजुर,
त्यसको तुलनामा तपाईँहरूको यो अभियान कहिले सुरु हुने हो, यसले कहिले मूर्त रूप पाउने हो? यो अभियान तपाईँको चाहना भयो अथवा तपाईँको साथी सहकर्मीको चाहना भयो, यो चाहनामै सीमित रहला नि?
त्यस्तो होइन, बिस्तारै यस्तो थोपा थोपा गर्दा समुद्र बन्ने हो अथवा घडा भरिने हो।
हजुर।
यस्तो यो सङ्घ सङ्गठनको कुरा गर्दा मलाई कस्तो छ भने शिक्षक सङ्घ सङ्गठन नराम्रो होइनन्, तर राजनीतिक दल इतर सङ्घ सङ्गठन हुनु नराम्रो हो। शिक्षा ऐन र नियमावलीमा के छ भने युनियन अथवा महासङ्घ, एउटा महासङ्घको परिकल्पना गरेको छ। शिक्षकको सङ्घ सङ्गठन हुनुहुन्न भन्ने महागलत हो। सङ्घ सङ्गठन हुनुपर्छ, आवाजहरू उठाउनुपर्छ, तर महासङ्घ हुनुपर्छ। यो छुट्टा छुट्टै झुन्ड हुनु आवश्यक छैन। शिक्षकको हकहितको बारेमा बोल्ने सङ्घ सङ्गठन हुनुपर्छ। कस्तो छ भने सङ्घ सङ्गठनसँग पनि ठुलो मतभेद छ।
उहाँहरूले के गर्नुहुन्छ भने राम्रै काम पनि गर्नुभएको छ, शिक्षकहरूलाई प्रशिक्षित गर्नुभएको छ, अनलाइन तालिम दिनुभएको छ, तर दुई चारवटा कुरा नराम्रो गर्नुहुन्छ, त्यसैमा मुछिनुहुन्छ।
जस्तै
जस्तै कहिले सरुवा प्रक्रियाको कुराहरू आउँछन्, खाएको कुरा आउँछ, चलखेल आउँछ, अब अस्थायी शिक्षकको कुराहरू आउँछ। यो चाहिँ यो कुरामा नेतृत्व पङ्क्तिले अलिकति शैक्षिक नेतृत्व गर्ने व्यक्तिहरूले बुझ्नु भएको छ होला मेरो विचारले, तर शिक्षकहरूले नै त्यसमा दबाब दिन्छन् कि भन्ने मेरो विश्लेषण छ। हामीले तपाईँलाई पार्टीमा सङ्गठनमा चन्दा दिन्छौँ अनि तपाईँले मलाई सरुवा गर्ने अनि मेरो मान्छे नहाल्ने, यस्तो यस्तो आउँछ कि भन्ने मेरो कन्सेप्ट छ। अब त्यो मैले नबुझेको होला। यसको अर्थ शिक्षक सङ्घ सङ्गठन हुनुहुन्न भन्ने होइन, तर एकल सङ्गठन हुनुपर्छ र त्यसको साझा आवाज उठाउनुपर्छ र शिक्षकले अझ कसरी राम्रो बनाउने भन्नेतिर लाग्ने पो हो र शिक्षक सङ्घ सङ्गठनले
यो अभियानको उद्देश्य भनेको चाहिँ विशेष गरेर विद्यार्थी, अभिभावक अथवा व्यवस्थापन समिति भन्दा पनि शिक्षक स्वयं आफ्नै लागि अभियान हो।
आफ्नै लागि। र हामीले राम्रो गर्नुपर्छ र हामीले राम्रो गर्ने बित्तिकै विद्यालय राम्रा हुन सक्छन् र राम्रा हुन्छन्। स्वयं एउटा शिक्षकले पनि धेरै गर्न सक्छ नि। जस्तै इक्जाम्पल लिउँ, एउटा म शिक्षक छु, म विद्यालयमा जान्छु, 45 मिनटमा पक्षमा पढाउँछु, अब पढाउन त जान्छ भन्छ, त भौतिक रूपमा म त विद्यालय के अरे कक्षा कोठामा उपस्थित होला, तर मैले विद्यार्थीलाई नपढाउन सक्छु, पढ पढ भन्न सक्छु नि।
हजुर।
आफ्नो पेसाप्रति त मैले ठगेँ नि त, सुरुमा त म आफै इमान्दार बन्नु पर्यो नि, मेरो कर्म गर्न पर्यो नि। यसको अर्थ के हो भने सुरुमा शिक्षक नराम्रा छैनन्, राम्रा शिक्षक पनि छन्, तर राम्रा शिक्षकहरूले अवसर नपाएको हो। त्यहाँ विद्यालय प्रशासनले होस्, विद्यालय व्यवस्थापन समितिले होस्, सरुवा बढुवा प्रक्रियाले होस्, अभिभावकले जुन चाहिँ शिक्षकलाई हेर्ने जुन चाहिँ एक किसिमको नजर छ, जस्तै हामी निजामती त कर्मचारीलाई एक किसिमको ट्याग लगाउँछन् भने शिक्षकलाई त के लगाउँछन् भने यिनीहरू त घर पाएक जागिर लोकले भन्छन् नि।
हजुर,
यसमा हामी रूपान्तरण हुने कि नहुने?
तपाईँ पनि निजी स्रोतमा हुनुहुन्छ।
म स्थायी शिक्षक।
फेरि म यो प्रसङ्ग जोड्छु, पारिश्रमिकको कुरो पनि हाम्रो सुरुमा आयो। केही शिक्षकहरूले पारिश्रमिक लिइरहँदाखेरि केही शिक्षकहरूले यो समयमा लिनु भएन, यो चाहिँ कतिको न्यायोचित हुन्छ?
यस्तो शिक्षकले काम गरेपछि त पाउनुपर्छ नि त, पारिश्रमिक पाउनुपर्छ।
तर त्यही एउटै विद्यालयमा कार्यरत कोही निजी स्रोतमा हुनुभएको, कोही सरकारी दरबन्दीमा हुनुभएका शिक्षकहरूमा पनि मतभेद देखियो यहाँनिर।
हजुर
यसले शिक्षकमा काम गर्ने जाँगर हामीले आफै सुध्रिनुपर्छ भन्दै गर्दाखेरि यो पारिश्रमिकले चाहिँ प्रभाव पार्छ कि पार्दैन शिक्षकहरूको काममा?
हजुर पार्छ। मैले कस्तो भनेको भने सबैभन्दा पहिला शिक्षा ऐनमा केही कुराहरू 2028 सालको शिक्षा ऐन संशोधन हुनुपर्छ वा नयाँ शिक्षा ऐन आउनुपर्छ, त्यसमा केही जटिलताहरू छन् अथवा अप्ठ्याराहरू छन्। यो कुरा 28 सालमा थिएन हो। यसको अर्थ के हो भने शिक्षा ऐन नयाँ आउनुपर्छ, नयाँ शिक्षा ऐन बन्नपर्छ। पारिश्रमिकको कुरा गर्दा विद्यालयमा दुई किसिमका शिक्षक हुनुहुन्न, स्थायी शिक्षक र अस्थायी शिक्षक भन्ने हुनै हुनुहुन्न।
हो।
यसले गर्दा शिक्षकमा मनोवैज्ञानिक त्रास 100% आउँछ। यसको लागि सोलुसन के छ भन्दा नेपाल सरकारले शिक्षक सेवा आयोगलाई संवैधानिक बनाउनुपर्छ। संवैधानिक बनाउने बित्तिकै उसले आफ्नो वार्षिक कार्यतालिका प्रकाशन गर्छ, प्रत्येक वर्ष शिक्षक भर्ना गर्छ। जो शिक्षकहरू योग्य हुनुहुन्छ, यसको अर्थ अस्थायी शिक्षक अयोग्य भन्न खोजेको होइन, उहाँहरू पनि परीक्षा प्रणालीमा जानुहुन्छ, पास गर्नुहुन्छ, स्थायी सेवामा प्रवेश गर्नुहुन्छ। यदि गर्नुहुन्न नेपाल सरकारले गोल्डन ह्यान्डसेक अथवा पैसा दिने जुन चाहिँ व्यवस्था गरेको छ त्यसमा निस्किनुहुन्छ। अब यो पनि नगरिदिने भएपछि अब अस्थायी शिक्षकहरू त मारमा परेका छन् नि। एउटा कुरा यतातिर सरकार, यो पनि महासरकारको गलत छ। अर्कोतिर अस्थायी शिक्षकहरूको हकमा म उहाँहरूलाई के भन्न चाहन्छु भने धरना गर्दैमा, जुलुस गर्दैमा शिक्षण पेसा स्थायी हुने होइन। हजुरहरूको माग के हुनु पर्यो भने हामीलाई परिचालले हामी पनि मेरिटोक्रेसीबाट हामी माथि जान सक्छौँ भन्ने। अनि हिजो अस्थायी शिक्षक हुँदा विभिन्न सङ्घ सङ्गठन पार्टी राजनीतिक लगाएर अनि छिर्ने अथवा भने शिक्षक हुने, अनि शिक्षक भएको केही समयपछि हाम्रा माग पुरा गर भन्न त छ कि छैन त?
शिक्षक हुने।
यसबारेमा सोच्नु पर्ने कि नपर्ने? शिक्षकले आफै रूपान्तरित हुने कि नहुने?
तपाईँ आफै शिक्षक भइकन शिक्षकै विरोध गरे जस्तो सुनियो नि यहाँनिर।
विरोध होइन, यो यथार्थता हो, छ कि छैन? म यदि सक्षम, मलाई 20 किलोको भारी बोकाइन्छ भने मैले बोक्न सक्दैन भने अनि मैले 18 घटाउनु पऱ्यो नि त, 18 हुनु पऱ्यो नि त। होइन म के सक्छु भने त 21 बोक्नु पऱ्यो नि त। यसको अर्थ के हो भने शिक्षकहरूलाई हटाउनु पर्छ भनेकै होइन। नेपाल सरकारले नीति नियम बनाइदियोस्, उहाँहरूलाई पनि निश्चित प्रक्रियाका आधारमा स्थायी गराइयोस्। स्थायी
यो ठ्याक्कै कहाँनिर हो समस्या चाहिँ? जस्तो तपाईँहरूले पनि माग राखिरहनु भएको छ अथवा स्वतन्त्र रूपमा जो शिक्षण पेसामा मात्र हुनुहुन्छ उहाँहरूको धारणा पनि त्यही छ र जो सङ्गठनमा आबद्ध हुनुहुन्छ अधिकांशको धारणा पनि मिल्दोजुल्दो देखिन्छ। समस्या कहाँनिर छ नीतिगत रूपमा?
यो शिक्षा ऐनमा यस्तो कुराहरू स्पष्ट छैन। जस्तै एकचोटि यो नेपाल सरकारले योभन्दा 2 वर्ष अगाडि अस्थायी शिक्षकहरूलाई स्थायी गरायो। यस्तो एउटा एकदम राम्रो कुरा छ, 10-12 हजारभन्दा बढी शिक्षकहरू स्थायी हुनुभयो, नहुने गुरुहरू उहाँहरू चाहिँ गोल्डन ह्यान्डसेक लिएर घर जानुभयो।
हजुर।
72 असोज 2-3 गते संविधान जारी भएका दिनभन्दा पछिका शिक्षकहरू, तपाईँहरू नै म भन्छु मिडिया मार्फत, 2072 असोज 2 गते अथवा 3 गते भन्दा पछि स्थायी नियुक्ति भएका आजका दिनसम्मका मितिकासम्म अस्थायी शिक्षकमा रहने शिक्षकहरू, अस्थायीमा रहने शिक्षकहरूको 4-5 वर्ष भयो नि।
हजुर।
अब कस्तो छ भने हाम्रो नीतिगत निर्णय स्थानीय तहले के गर्छन् भने नयाँ नियुक्ति गर्नुपर्दा जुनियरबाट काट्छन्, अथवा तपाईँ हिजो नियुक्ति हुनुभयो तपाईँलाई पठाउँछन् भने हिजो 72 असोज 3 गते वा 4 गते नियुक्ति भएको शिक्षकको त 5 वर्ष पुग्छ नि। त्यो बेला यदि पठाउनु पर्दा अथवा त्यो शिक्षकलाई काट्नु पर्दा सिनियरबाट काटेको भए उहाँहरू त जानुहुन्थ्यो नि, पछिल्लो 1 वर्ष 1.5 वर्ष हुँदै त एकदम सही लयमा आउँथ्यो नि। त्यो गलत छ एउटा। अर्को कुरा कस्तो छ भने जुन चाहिँ अस्थायी शिक्षकहरूको जुन चाहिँ एकदम जुन चाहिँ माग छ नि, समयमा समाधान किन हुन नसकेको। अर्को कुरा शिक्षक सङ्घ सङ्गठनहरूले पनि के बुझ्नुपर्छ भने जो चाहिँ त्यहाँ गोल्डन ह्यान्डसेकबाट जानुभयो अथवा नाम निकाल्न सक्नु भएन त्यो शिक्षकलाई विस्थापितलाई स्थापित गर्ने नीति छ क्या, त्यो गलत छ। जस्तै म माविमा निकालेँ, मैले नाम निकाल्न सकिनँ, मलाई निभावी वा प्रावि वा मावि मिल्छ भने अर्को ठाउँमा स्थापित गरेँ, त्यो त गलत छ नि त।
जेमा हो त्यही हुनु पर्यो भन्ने कुरा।
होइन, सक्छ भने स्थायी खाऊ, जागिर खाऊ, सकेन भने त जाने हो नि त। अनि अर्कोमा किन स्थापित गर्ने? जस्तै तपाईँलाई त जिन्दगीभरि मार्यो नि त त्यो अस्थायी शिक्षकलाई। म अहिले माविमा छु मान्नुहोस्, मैले नाम निकाल्न सकिनँ, म विस्थापित भएँ, मेरो ठाउँमा अर्को आयो, सकेसम्म मलाई मिल्छ भने मलाई स्थापित गर्ने, सके मावि स्कुलमा अर्को कुनै, नभए निभावी होइन भने प्रावि स्कुलमा पठाउने भनेको क्षणिक रूपमा त्यो व्यक्ति वा त्यो शिक्षकलाई फाइदा होला, तर भविष्यभरि त मार्यो नि त, उसले त गर्न सकेन नि त। त्यो समय उसले उर्वर समय त शिक्षामा लाउँछ।
हजुर।
यो नीति नियम त गलत छ नि।
जस्तो यहाँनिर चाहिँ ठ्याक्कै एउटै शिक्षक जो प्राइभेट बोर्डिङ स्कुल अर्थात् निजी बोर्डिङ स्कुलमा पढाउँदा फेरि धेरै मेहनत गर्छ, त्यही शिक्षक सरकारी स्कुलमा काम गर्ने भयो भने थोरै मेहनत गर्छ।
यो चाहिँ 100% सत्यता होइन, सत्यता होइन।
किन?
किनभने हामीलाई के लाग्छ भने बोर्डिङमा पढाउने बित्तिकै यो शिक्षकले राम्रो पढाउँछ अथवा सामुदायिकमा जाने बित्तिकै नराम्रो पढाउँछ भन्ने भने शिक्षक त त्यही हो। तर सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरू पनि राम्रा छन् कि, यो पनि बुझ्न जरुरी।
मैले सबैलाई त एकमुष्ट हालेको छैन, यद्यपि तुलनात्मक रूपमा त्यो देखिँदैन।
यस्तो छ, 20 वर्षसम्म मैले स्थायी भएँ, मलाई अब कसले के गर्न सक्छ? म त घर पाएक जागिरी भयो, मलाई कसले हटाउन सक्छ? मानसिकता त एक किसिमको मनोवैज्ञानिक त राजनीतिक दबाब पनि त छ नि।
त्यही माथि राजनीतिक दलको सपोर्ट।
उहाँहरूले यो चेन्ज गर्नुपर्छ कि पर्दैन? तपाईँले यस्तो कुरा गरिरहँदा मैले शिक्षा ऐनमा के लेखेको छ भने शिक्षा ऐनको दफा 16 को ज र शिक्षा नियमावली नियम 59 मा प्रत्येक शिक्षक 5 वर्षपछि सरुवा गर्ने भनेको छ। ल तपाईँ भन्नुहोस्, 20 वर्षदेखि एउटै विद्यालयमा पढाएको शिक्षक सरुवा 5 ठाउँमा हुनुपर्ने हो नि त, खोइ त भएको त छैन त। यो ऐन नियम कमजोर बनाइयो कि कार्यान्वयन भएन, हुनु पर्यो, पारेको हो।
यसले पनि गुणस्तरमा प्रभाव पारेको छ। जस्तो अहिले रेडियो सुनिरहने श्रोताहरूलाई लाग्न सक्छ, तपाईँ पढेको स्कुलमा अथवा तपाईँलाई पढाउनु भएको शिक्षकले तपाईँको छोरोलाई अझ नातिलाई नभए पलातीसम्मलाई पढाएको अवस्था पनि देख्न सकिन्छ त्यो छिटो विवाह हुनेको सन्दर्भमा।
हजुर हो,
यो चाहिँ यसले गर्दा पनि सामुदायिक विद्यालयको शिक्षा सुधारका लागि यो चाहिँ सुधार हुनुपर्छ महत्त्वपूर्ण भन्ने।
यो पनि हुनुपर्छ। यस्तो छ, दुई तिनवटा कुरा छ। मैले पहिला सुरुमा के भने शिक्षा ऐन, शिक्षक सेवा आयोग संवैधानिक हुनुपर्छ।
हजुर।
संवैधानिक आयोग बन्ने बित्तिकै सबै समस्या समाधान हुन्छन्। दोस्रो कुरा चाहिँ यो शिक्षा ऐन 2028 नयाँ लागू हुनुपर्छ। र यो विद्यालयमा जुन चाहिँ प्रहरू हुनुहुन्छ नि, यो प्र पनि म भन्छु योग्य प्र हुनुपर्छ।
हजुर।
योग्य प्र भनेको चाहिँ मैले भनेको पढाउन त योग्यता त हुन्छ, त्यसबाहेक प्रशासनिक कुराहरू जान्ने, उसको भिजन हुने, विद्यालयमा म 5 वर्ष पर भयो भने के के बनाउन सक्छु त, त्यो भिजन त हुनु पर्यो नि।
योग्यता पढाउन अथवा
15 वर्ष पर हुन बनिरहेका परहरू पनि छन् त, 20 वर्ष बनेका परहरू पनि छन् नि। हिजो 500 विद्यार्थी थिए, आज घटेर 100 विद्यार्थी पनि त छन् नि, ती परहरू पनि त छन् नि।
बढेका पनि छन्, फेरि त्यसरी मात्र नभए।
हिजो 50जना विद्यार्थी भएका आज 200 भएका मोरङको एउटा विद्यालय पनि त छ नि। यस्ता धेरै मिडियामा हामीले पढ्न पनि पाउँछौँ नि। यसको अर्थ समग्रमा के भयो भने गर्ने भन्दा नगर्ने परहरू बढी भयो कि, गर्न पर्यो नि। यो प्रसँग सम्बन्धित पनि के छ भन्दा प्र जुन गुरुहरू हुनुहुन्छ, म उहाँसँग के रिक्वेस्ट गर्छु भने तल्लो तहका प्रहरू माथिल्लो तहमा प्र भएका छन्, ऐन नियमले मिल्छ कि मिल्दैन?
हजुर।
म तपाईँसँग भन्छु, म प्रावि स्थायी शिक्षक हो, कुनै म मावि विद्यालयमा गयो भने त्यहाँ माविका टिचर हुँदाहुँदै म प्र बन्न मिल्छ कि मिल्दैन? अहिले यस्ता थुप्रै छन् नि।
छन्।
मिडियाले यो कुरा उठाउन किन नसकेको? मैले अर्थ उहाँहरूलाई विरोध गर्न खोजेको होइन, कानुनीमा त त्यो छैन नि त, हामीले कानुन त मिच्यौँ नि त, हामीले जानेका छौँ नि, कानुन त पढेका छौँ नि, सिकाउने ठाउँमा छौँ नि त।
हजुर, कानुन सिकाउने।
यो हामीले शिक्षकहरूलाई अर्को कुरा कस्तो लाग्छ भने म शिक्षकको आत्मआलोचना हामीले गर्न नसकेको हो कि शिक्षक आफैले। जस्तै शिक्षकहरूलाई तपाईँले यहाँ बिगार्नुभयो, विद्यालय यसरी बिग्रियो भन्दा अनि हामीले त्यसलाई सही रूपमा ओहो हामीले बिगारेका रहेछौँ नि त, अब सुधार्नुपर्छ भन्ने होइन। अनि अझ हामी त्यसलाई चाहिँ उल्टो रूपमा बुझ्छौँ कि ओहो शिक्षकलाई गाली गर्ने, यो कुरा चाहिँ अलिकति बुझ्नु पर्न जरुरी छ कि।
राजन सर, हामी कार्यक्रमको अन्त्यमा छौँ। यति बेला रेडियो सुनेर बस्ने आम श्रोता, विशेष त विद्यार्थीहरूलाई यो समयमा चाहिँ के आह्वान गर्नुहुन्छ?
म विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने रेडियो सुन्ने सबै विद्यार्थी भाइ बहिनीहरूलाई सिकाइ जहिले पनि हुन्छ, निरन्तर हुन्छ, सिक्न पर्छ। विद्यालयमा जुन पाठ्यपुस्तकमा भएका कुराहरू तपाईँले लिङ्किङ गरेर त्यही कुरालाई व्यावहारिकसँग जोड्नुभयो भने सिकाइ प्रभावकारी हुन्छ। जस्तै म विद्यालयमा तपाईँले स्वास्थ्य विषय पढ्नुभयो भने पोषणको कुरा हुन्छ, कसरी खान पर्छ, जङ्क फुड खान हुन्न भन्छ, तपाईँले लागू त गर्नुहुन्छ नि। विद्यालयमा पढ्दा वा विद्यालयमा लेख्नकै लागि पढ्नुहुन्छ नि, त्यो गलत हो। तर तपाईँले आफ्नो जीवनमा जोड्नु पर्यो नि त्यही कुरा, सरसफाइ गर्ने कुरा होइन, जोड्नु पर्यो। जस्तै गणितको कुरा पनि छ, गणितमा नाफा नोक्सान पढ्नुहुन्छ, घरमा तपाईँले तरकारी किन्दा कति खर्च गर्नुभयो, कति अब फाइदा गर्नुभयो, जस्तै कस्तो फाइदा र घाटामा कस्तो छ, नाफा नोक्सानमा कस्तो छ भने त्यही कुरालाई तपाईँले आलु रोप्न जानुभयो भने 20वटा आलु लाउनु भएको थियो, रोप्नु भएको थियो बिउ, उम्रिँदा कति उम्रियो त, 12 उम्रियो, फाइदा भयो कि घाटा भयो त, सिक्न सकियो नि त। व्यावहारिक कुरा त यसरी पनि जोड्न सकियो। तपाईँ बुवासँग हिँड्दै हुनुहुन्छ, नमस्ते गर्न सिक्नुभयो, नैतिक कुरा त सिक्नुभयो नि त, व्यावहारिक कुरा त त्यो हो नि त। विद्यालयले त्यो कुरा सिकाउने हो होइन। अभिभावकमा एउटा मेरो काइन्डली रिक्वेस्ट के छ भने तपाईँहरूको बच्चाहरूले 90% ल्याउने बित्तिकै सबै कुरा जानेको होइन, व्यवहारमा परिवर्तन आउनुपर्छ, त्यो नै सिकाइ हो।
हस्, धन्यवाद राजन सर, यो समय र कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, र सिनर्जी एफएमलाई पनि र हाम्रो विवेक सरलाई पनि।